बङ्गलादेशको अन्तरिम सरकारले नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने योजनालाई स्वीकृति दिएको छ। यो परियोजना यसै वर्षको जुनमा तत्कालीन शेख हसिना नेतृत्वको सरकारले सुरु गरेको थियो। आन्दोलनका कारण हसिना नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम सरकारले नेपालबाट बिजुली किन्ने योजनालाई स्वीकृत गरेको बङ्गलादेशी सञ्चार माध्यमले बताएका छन्। बङ्गलादेशले बिजुली किन्ने योजना स्वीकृत गरेसँगै नेपाल सरकारले दशैंअघि नै बङ्गलादेश र भारतका ऊर्जा मन्त्रीहरूसँग संयुक्त छलफल गरेर हस्ताक्षर गर्ने र बिजुली निर्यातको तयारी गरेको छ। यसअघि गएको साउनमै सम्झौता गर्ने तयारी भएकोमा बङ्गलादेशमा सरकार विरोधी आन्दोलन भएकोले विद्युत व्यापार सम्बन्धी त्रिदेशीय सम्झौता हुन सकेको थिएन। अब नेपाल विद्युत प्राधिकरण, भारतको एनटिपिसी विद्युत व्यवसायी निगम एनभिभिएन र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीबीडीबी बीच सम्झौतापछि नेपालबाट बङ्गलादेश बिजुली लैजाने बाटो खुल्नेछ।